हेलो नमस्ते साथीहरू, आज चाहिँ म यहाँ आलु पराठा बनाउन जाँदैछु। आलु पराठा बनाउनको लागि चाहिँ मैले यहाँ सामानहरू लिएको छु, देख्न सक्नुहुनेछ। यहाँ मैले चाहिँ चप गरेर राखेको गार्लिक अनि त्यस्तै गरेर थोरै खुर्सानी पनि छ, अनि त्यस्तै गरेर यो लसुनको पातलाई पनि सानो गरी काटेको छु। त्यस्तै गरी थोरै घिउलाई पनि लिएको छु मेल्ट गरेर है। अनि हजुरहरूले बटर लिन सक्नुहुन्छ यसको साटोमा। अनि त्यस्तै गरेर दुईटा प्याजलाई पनि सानो गरी चप गरिराखेको छु। अनि मेन हाम्रो आलु पराठा भनेपछि आलु चाहियो। अनि मैले आलु यति बोइल गरेर यसरी केलाएर पनि राखिसकेको छु। देख्न सक्नुहुन्छ बाफ उठ्दैछ, यो चाहिँ तातो तातै छ। मैले यहाँ पराठाको लागि 2 कप पिठोलाई राख्दैछु। हजुरहरूले आँटा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यो मैदाको राख्दैछु, मैदाको बनाउँदैछु। मैले यहाँ थोरै नुन पनि राखिदिएँ। त्यस्तै गरी यो थोरै तेल पनि राखिदिएँ। हजुरहरूले बटरलाई मेल्ट गरेर राख्न पनि सक्नुहुन्छ। अब चाहिँ थोरै थोरै पानी राख्दै मुस्नुपर्छ। एकैचोटि धेरै नराख्नु होला पानी चाहिँ। मैले चाहिँ हात धोइसकेको छु, सफा हातले यसरी मजाले मुस्ने। यसरी बिस्तारै पानी अड्कल्दै राख्ने। अब चाहिँ हाम्रो पिठो पनि मजाले मुछिसकेको छ, देख्न सक्नुहुनेछ। पिठो चाहिँ यतिको सफ्ट छ। अब यसलाई म छोपेर 20 मिनट जतिको लागि रेस्टमा राखिदिन्छु। देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ यसलाई अब यसरी स्लिङ यो प्लास्टिकले ऱ्याप गरेर एकछिन रेस्टको लागि म 20 मिनटको लागि छोड्दैछु यसलाई। अब आलुलाई मैले यसरी मसिनो गरेर यसरी काटेर अथवा यसरी म्यास गरेर ल्याएको छु। अब चाहिँ हामी यो पराठाको सबै यो फिलिङ बनाउनको लागि यसलाई 2-3 मिनट मजाले ग्यासमा भुट्छौँ। मैले यहाँ भाँडा बसालिसकेको छु, ग्यासलाई पनि अन गरिदिइसकेँ। अब चाहिँ म पराठाको फिलिङको लागि यो आलु प्याजहरूलाई 2-3 मिनट मजाले फ्राई गर्न जाँदैछु। अब चाहिँ म यहाँ तेल राख्न जाँदैछु। मैले चाहिँ सनफ्लावरको तेल राखेको छु। हजुरहरूले जुनसुकै तोरीको तेल जुन पनि राख्न सक्नुहुनेछ। अब तेल तातिसकेको छ। सुरुमा मैले राखेँ लसुनलाई। लसुनको कलर पनि चेन्ज भइसकेको छ, हल्का ब्राउन भएको छ। अब चाहिँ हामी राख्छौँ प्याज। अब यसलाई मजाले भुट्ने। प्याज हल्का सफ्ट अनि कलर पनि ब्राउन ब्राउन भएसम्म हामी यसलाई भुट्नुपर्छ। अब चाहिँ प्याजको कलर पनि अलिअलि चेन्ज भइसकेको छ, देख्न सक्नुहुनेछ। अनि प्याज पनि सफ्ट भइसकेको छ। अब म यसमा आलु राख्न जाँदैछु। बिस्तारै सबै आलुहरूलाई राखिदिने। खुर्सानीलाई पनि राखिदिउँ। अनि साथै यो लसुनको पात यसरी मसिनो गरेर काटिराखेको यसलाई पनि राखिदिउँ। यसले एकदमै मिठो टेस्ट दिन्छ। यसको सट्टामा हजुरहरूले लसुनको पातको सट्टामा प्याजको पातलाई पनि युज गर्न सक्नुहुन्छ। अब मैले यहाँ राखेँ थोरै नुन, थोरै बेसार, फेरि चलाइदिने। ग्यासको फ्लेम चाहिँ मैले यति बेला मिडियममा राखेको छु, लो टु मिडियम। अब यसलाई अझै 1-2 मिनट हामी भुट्छौँ। यसमा मैले माथिबाट थोरै चाट मसलालाई पनि राखिदिएँ। चाट मसलाले एकदमै मिठो टेस्ट दिन्छ। अब मजाले यसलाई चलाइदिने। अझै 1-2 मिनट भुटेपछि हामी यसलाई सेलाउनको लागि छोडिदिन्छौँ।
आलु यतिको भुटिसकेको छ, देख्न सक्नुहुनेछ। अब चाहिँ यसलाई यसरी मजाले म्यास गरिदिने। आलु चाहिँ अलरेडी पाकेको हो, सो मजाले यसरी म्यास हुन्छ। म म्यास गरिसकेपछि हजुरहरूलाई फेरि देखाउने छु। देख्न सक्नुहुनेछ हजुरहरूले, आलु चाहिँ एकदम राम्ररी म्यास भइसकेको छ। अब चाहिँ म यसको माथिबाट अघिको हामीले मेल्ट गरेर राखेको घिउलाई राख्न जाँदैछु। घिउले चाहिँ एकदम मिठो टेस्ट दिन्छ। यदि हजुरहरूलाई घिउ मनपर्छ भने यसरी लास्टमा घिउ राखिदिनु होला। घिउले चाहिँ एकदमै मिठो फ्लेभर ल्याउँछ। देख्न सक्नुहुनेछ हाम्रो चाहिँ रेडी भइसकेको छ पराठाको फिलिङ। अब चाहिँ म यसलाई सेलाउनको लागि 5-10 मिनट राखिदिन्छु। ग्यासको फ्लेम पनि मैले अफ गरिसकेको छु। यहाँ मैले यसरी एउटा प्लेटमा यसरी फिजाएर राखेको छु ताकि छिटो सेलाओस् भनेर। हजुरहरूले पनि यसरी नै घरमा ट्राई गर्नुहोला, यो त एकदमै मिठो हुन्छ। यो त मेरो तरिकाले बनाएको हो साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ हुन त सबैको आफ्नै तरिका हुन्छ। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूले ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यो तरिकामा पनि। अब चाहिँ म यसलाई सेलाएपछि बनाउन सुरु गर्नेछु अनि हजुरहरूलाई देखाउनेछु। अब चाहिँ म पराठा बनाउन जाँदैछु। पिठोलाई रेस्ट गरेर पनि राखिसकेको छ। अब चाहिँ यहाँ मैले सबै डोलाई यसरी डिभाइड गरेर पनि राखिसकेको छु। हजुरलाई जत्रो इच्छा लाग्छ त्यत्रै बनाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ 8वटा बनाइसकेको छु। अब चाहिँ म बनाउन सुरु गर्छु। मैले चाहिँ यतिको बाक्लो बेलेको छु। धेरै पातलो पनि बेल्नुहुन्न किनकि फिलिङ हाल्नुपर्छ अनि फिलिङ बाहिर निस्किन सक्छ। सो मैले चाहिँ यतिको बाक्लो बेलेको छु। अब चाहिँ म यसमा फिलिङ भर्न जाँदैछु। यसरी चारैतिर फिजाउने। अब चाहिँ मोमो जसरी नै मैले चाहिँ यसरी गर्छु साथीहरू, हजुरहरूले कसो गर्नुहुन्छ? मैले चाहिँ यसरी मोमोको डल्लो जसरी नै यसरी बनाउँछु। अब चाहिँ यसरी यस्तो गरेर बेल्ने। पराठा बेल्दा चाहिँ यसरी हल्का हातले नथिचिकन यसरी राउन्ड राउन्ड यसलाई चाहिँ यसरी यता आफूतिर तान्ने बिस्तारै, त्यस्तो गऱ्यो भने एकदम राम्रो गोलो पराठा बन्छ। देख्न सक्नुहुनेछ हाम्रो पराठा रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, मैले यहाँ सबै पराठा पनि बनाएर सकाइसकेको छु। यहाँ मैले पराठाको लागि भाँडा पनि बसालिसकेको छु र ग्यास पनि अन गरिसकेको छु। अब चाहिँ म पराठालाई राख्न जाँदैछु। आलु पराठा हजुरहरूलाई कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू। यसरी मजाले फुलिएको छ हाम्रो पराठा चाहिँ, देख्न सक्नुहुनेछ। एकदमै फ्लफी सफ्ट पराठा बनेको छ। अब सबै पराठाहरूलाई बनाएर पनि सकिन लागिसक्यो साथीहरू। अनि हजुरहरूलाई यो पराठा केसँग राम्रो लाग्छ, मिठो लाग्छ? फाइनली हाम्रो आलु पराठा रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यति धेरै बनेको छ। त्यस्तै साथमा मैले पदिनाको चटनीलाई पनि बनाएको छु, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ मजाले टिम्बुर र पदिना मिसाएर मजाले पिनेको छु। अनि पराठा चाहिँ दहीसँग पनि एकदमै मिठो हुन्छ साथीहरू। Thank you so much मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।